जाँदैछु गोदावरी। ल अब यसको ठ्याक्कै अपोजिटमा रहेछ हिमालय। बाबु यहाँ लिन आइरहेको रहेछ। अब हामी अगाडि जाँदैछौँ। पछि पछि आउनु है। ल रेडी। ल यो त के हो यहाँ मिस नेपालको पनि रहेछ। Welcome Himalayan Miss Nepal. सबै हाम्रो यहाँ पार्टिसिपेट यहाँ रहेछ। अनि यहाँ बियर कम्पनीमा आएर चिया खाँदै रहेछ सबैजना।
यता हेर्नु न, उनीहरूले के भनेको थाहा छ? बाबु आफ्नो, तपाईँको आफ्नै छोरा हो नि रूपेशलाई।
ए।
सबैजनाले।
ए, आफ्नै छोरा हो त? हो नि। ल हाम्रो डिजे राजु पनि यता हुनुहुँदो रहेछ। खुसी लाग्यो। ए, हामी यता त
भाइ, हाम्रो सरलाई चिया ल्याइदिनु न।
ल।
सर।
हजुर। हाम्रो महेश चिजु। ल सबै स्टुडेन्ट बल्ल आइपुग्यो।
हो नि, हो नि, हो नि। ए, हाई।
ल हाम्रो पार्टिसिपेट। पार्टिसिपेट हो जस।
यहाँ बसौँ न, हामी नि अफिसियल छ, हुर्र गएको भिडियो खिचौँ, बाबुले खिचिदिन्छ ल।
ल हामी यता।
विनोद लाइभमा फेरि।
एसिन च्यानल उहाँको चाहिँ।
BS channel.
All right, welcome to Himalayan Berry, Miss Nepal International's 26th finalist with all the official crew members. Let's have a huge round of applause for ourselves. And with huge gratitude toward the Himalayan Berry, so I would like to welcome here the General Manager of Himalayan Berry, Sir Shyam Shrestha. He will be handling the short session, okay, where he gonna inform us about the very premises and why we are here and how the beers are made and why the beers are consumed by human. Okay, so it will not be धेरै लामो पनि हुँदैन, बोरिङ पनि हुँदैन। It's a short session. So let's have a huge round of applause for Himalayan Berry.
नमस्कार, म श्याम श्रेष्ठ। यो हिमालयन ब्रु हाउस हामीले विगत एक वर्षदेखि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यो चाहिँ सिजी होल्डिङ्स अन्तर्गत पर्छ। हाम्रो यहाँ छेउमै हिमालयन ब्रुको फ्याक्ट्री पनि छ। अनि यहाँ सबै टिम मेम्बर, हाम्रो विशालजीलाई म धन्यवाद दिन चाहेँ। हामीले यो एउटा सुनौलो मौका तपाईँहरूले यहाँ भिजिट गरिदिनु भयो, त्यसको लागि हामीले आभार प्रकट गर्दछौँ। र यो हिमालयन ब्रु हाउसलाई तपाईँहरूले एक चरण मात्रै होइन, हरेक पटक आफ्नो सबै इष्टमित्र साथीभाइलाई एउटा चाहिँ हिमालयन ब्रु हाउसलाई माया गरिदिनु हुन अनुरोध पनि गर्दछु। किनभने एउटा नयाँ प्रोजेक्ट सुरु गरेपछि हामीलाई पनि हो होइन, किनभने हाम्रो पनि कस्टमर फुटफल बढोस् भन्ने हुन्छ।
यसै लगायत हामी विशालजीसँग हामीले यो सहकार्य गरिरहँदाखेरि हामीले विगत लास्ट इयर पनि गरेका थियौँ, यो वर्ष पनि गरेका छौँ। अब आउने हरेक वर्षमा हामी गर्नेछौँ भन्दै हजुरहरूलाई चाहिँ एउटा सानो सेसन हामी गर्छौँ। हिमालयन ब्रु हाउस अथवा हिमालयन ब्रुरी भनेको कहिले के छ, यसको इतिहास हामीले एउटा भन्दैछौँ, तपाईँहरूलाई एउटा देखाउँछौँ। यहाँ अलिकति धेरै टाइम लाग्दैन, बोरिङ हुँदैन। तपाईँहरूलाई यो सेसन बोरिङ जस्तो लाग्यो होला, त्यस्तो बोरिङ हुँदैन। 10-15 मिनट्सको हुन्छ। त्यही पनि त्यसो भन्दै यहाँ चाहिँ हामी फेरि पनि तपाईँहरूलाई चाहिँ उत्तरोत्तर प्रगति र कुनै पनि एकजना विनरहरू हुनुहुन्छ होला यहाँ पक्कै पनि। अब कहिले हो त्यो सेसन, फाइनल सेसन, उहाँहरू सबैलाई बधाई दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। र म त्यो सँगसँगै म यहाँ जति पनि पाल्नुहुने उहाँलाई स्वागत गर्न चाहेँ। विशालजी, मैले यहीँबाट सुरु गरेँ, छेउपट्टि। हजुर, यहाँ आउनु होला। अब तपाईँको कोर टिमहरूको।
So first is I would like to invite हाम्रो official choreographer Jayan Subba Manandhar.
केही छैन, तपाईँ यस्तै हुनु राम्रो हुन्छ।
Advisor हाम्रो विनोद के सिंह दादा, कम प्लिज। त्यस्तै गरी हाम्रो अर्को एडभाइजर हाम्रो सिनेमा इन्डस्ट्रीलाई बिलोङ गर्नुहुन्छ सुरज प्रजापति। फर्स्ट आज मिस नेपाल इन्टरनेसनलको भेरी चिफ एडभाइजर भन्नुपर्छ पूजा लामा।
Very famous.
अनि हामी माझ हाम्रो यो मिस नेपाल इन्टरनेसनल आज हिमालयन ब्युटीको फिल्डमा चाहिँ विगत 2 दशकभन्दा बेसीदेखि आफ्नो समय दिइराख्नु भएको फोटोग्राफी क्षेत्रमा हाम्रो आदरणीय सर हुनुहुन्छ।
महेश।
त्यस्तै गरी हाम्रो सिनेमाकै म्युजिक इन्डस्ट्रीसँग बिलोङ गर्नुहुन्छ उहाँ चाहिँ हाम्रो आदरणीय साहित्यकार, लेखक होइन, मिनसागर जोनको। हुन्छ हिरोज श्रेष्ठ। त्यसै गरी हाम्रो मेकअप कोअर्डिनेटर ललिता
नाच केही छैन, यहीँ कोठाभित्र भइरहेको।
भण्डारी। मिस नेपाल इन्टरनेसनलको एज अ चिफ कोअर्डिनेटर हाम्रो सरफराज खान, कोअर्डिनेटर आर्य मानन्धर, फोटोग्राफर, भिडियोग्राफी फोटोग्राफीमा हामीलाई साथ दिइरहनु भएको जिरो पेलाई बिलोङ गर्नुहुन्छ हाम्रो निमा शेर्पाजी। त्यसै गरी समीर। सो हामी यहाँ मिस नेपाल इन्टरनेसनल भनेर छिरिरहँदाखेरि चाहिँ ओहो, मिस नेपाल इन्टरनेसनल भन्छ, कोही चाहिँ अलिकति एज, सिनियर एजको देखिन्छ, कोही मोटो मोटो देख्छ, कोही बच्चाको आमाहरू जस्तो देख्छ। What happening, what is this भन्ने चाहिँ हिमालयन ब्रुअरीको यहाँको मेम्बर्सहरूलाई त्यो फिल हुनसक्छ, महसुस हुनसक्छ। एज अ नर्मल ह्युमन बिङको रूपमा त्यो हुनु पनि पऱ्यो, होइन? So to be very frankly, मोटोलाई clear गर्नु पर्दाखेरि Miss Nepal International is organize to cherish naturally born female, and what we believe is that छोरी मानिसलाई इम्पावर गर्ने, सशक्तिकरण गर्ने, अपलिफ्ट गर्ने हो भने नारीलाई कुनै पनि ट्याग दिनु हुँदैन, उपनाम दिनु हुँदैन भन्ने कुरा चाहिँ we believe in that. जस्तै छोरी जन्मिँदा, ऊ जन्मिँदाखेरि हामी के भन्छौँ भन्दा छोरी मानिस जन्मिँदा ऊ विवाहित भएर जन्मेको हुँदैन, विधवा भएर जन्मेको हुँदैन, एकल महिला भएर जन्मेको हुँदैन, बच्चाको आमा भएर जन्मेको हुँदैन, होइन? तर त्यसैले छोरी मानिसलाई नै हामीले यदि उसलाई चाहिँ अपलिफ्ट गर्नु हो, उसलाई चाहिँ इम्पावर गर्ने हो भने छोरी मानिसलाई छोरी मानिसकै रूपमा चाहिँ उसलाई चेरिस गर्न दिनुपर्छ till the end of the life. त्यो भएको भएर हामी यहाँ मिस नेपाल इन्टरनेसनलको मेन अब्जेक्टिभ भनेको नै छोरी मान्छे प्राकृतिक रूपमा छोरी मानिस भएर जन्मिएकोलाई नै हामीले सेलिब्रेट गर्ने भनेर हो। This is not just a beauty pageant, this is the festival of cherishing being a girl, naturally born female.
तपाईँको सोचलाई म एकदमै सम्मान गरेँ।
Thank you.
अब यो सेसनलाई हामी धेरै नलम्ब्याउँ। अब यस हिमालयन ब्रुअरी सम्बन्धमा तपाईँहरूलाई अलिकति प्रस्ट्याउन हाम्रो फ्याक्ट्री म्यानेजर श्री गोविन्द आचार्यजी आउँदै हुनुहुन्छ। उहाँलाई अलिकति विचार गर्नु।
यहाँ आउने यसको भिडियो, सामान्य इन्ट्रोडक्सन भिडियो छ, मैले पहिला यो देखाइहालेँ, त्यस पछाडि अगाडि यसको आफ्नै हिस्ट्री छ, ठुलो हिस्ट्री छ। म यसको विषयमा प्रेजेन्ट गर्दैछु आज। हरू आइडेन्टिफाई गर्छ बियरको। बियरको खासमा वर्ल्ड वाइड हुने बियर टाइप्स भनेको एल र ल्यागर्स भनेर भन्छ। बियर दुई टाइपको हुन्छ मोस्टली, र त्यसलाई चाहिँ अनि हाइब्रिड्स भनेको यो दुईवटाको मिक्सचरले नै अनि बियर बन्ने हो। हाम्रो यहाँको हिमालयन ब्रुअरीको बियर भनेको चाहिँ अमेरिकन ल्यागर बियर हो यहाँको चाहिँ, होइन? मोस्टली चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एल भनेको चाहिँ खास प्रिन्सेस शोभा शाही उहाँहरू पनि आएर अनि त्यस पछाडि अब्जर्भ गर्नुभएको थियो यहाँ फ्याक्ट्री बनाउँदाखेरि। त्यतिखेर अनि सबै कुराहरू अहिले पनि इन्ट्याक्ट छ। We are using those tanks अहिले स्टिल, अनि यो they are still holding strong. हामीले त्यही भएर ट्रेडिसनल वेमै अहिले पनि बियरहरू बनाउँछौँ पुरानो जसरी।
हामीले देखाउन खोजेको खास के हो भने यो हिमालयन ब्रुअरी प्राइभेट लिमिटेड पुरानो सिन्स 1981, त्यतिखेर हाम्रो आइसबक भन्ने बियर एकदम चलेको बियर त्यतिखेर। अब अहिले धेरै कम्पिटिसनहरू आयो। अब नेपालमा अहिले लगभग 11 बियर फ्याक्ट्रीहरू छ। 11 पनि आफ्नो जुन राम्रो त्यो कुरा भन्नुपर्ने हुन्छ। स्प्रिङ वाटरले बनेको बियर हो है। अब यसलाई चाहिँ तपाईँ हामी सबैले एउटा चाहिँ अब काठमाडौँ भएको हुनाले, काठमाडौँको एउटा उद्योग भएको हुनाले सबैले माया ममता गर्नु जरुरी छ। अब यति भन्दै विशालजी, आजको सेसन हामी यहीँ क्लोज गर्छौँ र तपाईँहरूलाई तल स्न्याक्स र बियर टेस्टिङ हामीले एउटा लाइम फ्लेभर र अरेन्ज फ्लेभर राखेका छौँ। हजुरले जसले बियर टेस्ट गर्न सक्नुहुन्छ उहाँले गर्न पाउनुभयो। लाइम र फ्लेभर न्यू टेस्टलाई माया गर्नुहोस् भन्ने सिधा चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
So we are here just to एउटा फिल्ड भिजिटमा आइरहेको छौँ, so that we can gain some knowledge, किनभने we are सबैजना चाहिँ यहाँ 18 प्लसहरू हुनुहुन्छ। अनि 18 प्लस भइसकेपछि लिगली पनि we are authorize to have to consume alcohol केही मात्रामा। So let's the party begin भन्न चाहन्छु अब चाहिँ।
म किन तल जाने होला नि।
आउनु बाँकी चाहिँ बाँकी छ। यो कोठामा चाहिँ धेरै मान्छे अट्दो रहेछन्। ल मजा आयो। यहाँको वेदर पनि दामी भएको छ अहिले। पूजा म्याम, वेदर दामी रहेछ, खाउँ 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 लागिरहेछ है।
मौसमले च्यालेन्ज।
बियर टेस्ट पनि यता हो।
1, 2, 3,
फोटोसुट पनि भइयो। यो छ राम्रो देखिरहेको छ। उता उता लैजाउँ। खाने बियर खाउला नि भन्नु पऱ्यो, खाइन्न। लिस्यो हजुर, टेस्ट गरिस्यो त कस्तो रहेछ स्वाद? अरूभन्दा भिन्दै छ कि कस्तो? लु लु, कस्तो चिल रहेछ, चिल।
है, मेरो नि यहाँबाट भिडियो बनाउनु पर्ने खोइ बनाइदिनु।
ल ल, पूजालाई पूजा गरौँ पहिला फर्स्टमा।
चिकन आयो, चिकन आयो।
भेजहरू। हेलो, म त खाँदैन, म भेज।
Tidy, smart.
बवाल
कोटी पनि छ।
राम्रो म्यानेज भयो यता आज नेपाल इन्टरनेसनल यो चाहिँ हाम्रो यहाँको हाम्रो हिमालयन ब्रु हाउसको आज उहाँले बोलाएर सम्मान गर्नुभयो। धेरै धेरै धन्यवाद छ हाम्रो डिजे राजु साहेबलाई। सबै हिमालयन ब्रु हाउसको सबै मेम्बरहरू यहीँ हुनुहुन्छ। ल अब आज अब बिस्तारै बिस्तारै हामी पनि जानेछौँ। तपाईँहरू पनि यहाँ आएर टेस्ट गर्न सक्नुहुँदो रहेछ है। मजासँग हेर्नुहोस् यहाँ कति राम्रो हरियाली राम्रो रहेछ, मजा लाग्यो मलाई। यहाँ बसेर खाने ठाउँ पनि एकदम मजाको रहेछ, खुसी लाग्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो साथी धीरजलाई पनि धेरै धेरै धन्यवाद। हेर्दा हेर्दै साँझ पऱ्यो, अब निस्किने तर्खर गर्नु पऱ्यो भनेको छु। ल अब बिदा लिन्छु, हामी गइन्छौँ। जाने होइन भने
Binod K Singh channel on.
सबलाई बाई बाई। ल राजु, ल thank you so much है एकदम। म त एकदम
यही हो, यही हो।
धेरै धन्यवाद। हस्।